नमस्कार, एपी टक टाइममा स्वागत छ। म तेज प्रसाद वाग्ले। एमाले र माओवादी बीचको पार्टी एकतालाई धेरैले नेपालको राजनैतिक इतिहासमा महत्त्वपूर्ण घटना मानेका छन्। फुटको इतिहास बोकेको वामपन्थी दलहरूको एकताको सहमति र अब हुने एकताबाट यसका समर्थक र कार्यकर्तामा पनि उत्साह थपेको छ। यसले राजनीतिक स्थिरता कायम गर्ने, आर्थिक समृद्धि र सुशासनतर्फ जाने पनि उनीहरूले जुन बाचा गरेका थिए त्यस्तै अपेक्षा आम जनताले पनि गरेका छन्। आजको कार्यक्रममा हामीले वाम एकताबाट मुलुकलाई के फाइदा हुन्छ, आम जनताले गरेको अपेक्षा पूरा गर्नको लागि कस्ता चुनौती छन्, यो विषयमा केन्द्रित हुँदैछौँ। हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डा. सुरेन्द्र केसी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सुरुमा त तपाईँ इतिहासको प्राध्यापक, नेपालको इतिहासमा जुन अहिले एकताको सहमति भयो र निकट भविष्यमा एकताको घोषणा हुँदैछ, नेपालको इतिहासमा यो कतिको महत्त्व राख्ने घटना हुन्छ? यो
अब यसले डिपार्चर लियो भने त महत्त्व राख्ने भयो, होइन भने त अनेकौँ राजनीतिक परिघटनामा एउटा हुन्छ, बिलाएर जान्छ, त्यसको के अर्थ हुँदैन।
भनेको के भयो भने यसले महत्त्व राख्छ?
जस्तो उनीहरूले जे गर्छौँ भनेका छन्, समृद्धि दिन्छौँ भनेका छन्, सुशासन दिन्छौँ भनेका छन्, स्थायित्व दिन्छौँ भनेका छन्, रोजगारीको लागि विदेशमा गएका, भौतारिएका, जोखिमको रोजगारीमा फँसेका, यौनको बजारमा धकेलिएका, अप्ठ्यारोमा फँसेका युवा युवतीहरूको स्वदेश पुनरागमन गराउँछौँ यस्तो पनि भनेका छन्। यदि यस्तो गरे भने त यो युगान्तकारी कुरा नै भयो। यस्तो गरेनन् भने त एउटा सपना हुन्छ, हरेक राजनीतिक दलहरूले यस्तो सपना बाँड्छन्, त्यसको त्यत्रो अर्थ हुँदैन।
कम्युनिस्ट पार्टीको रूपमा चाहिँ,
कम्युनिस्ट पार्टीको रूपमा त यसले अझ जोखिम दिन्छ जस्तो लाग्छ मलाई, किनभने यिनीहरूको प्रवृत्ति कम्युनिस्ट हो भन्ने लाग्दैन मलाई, अवसरको व्यवस्थापन हो भन्ने लाग्छ मलाई। र
किनभने कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको पार्टी भनेर भनिन्छ।
त्यो भन्नु महत्त्वपूर्ण हुँदैन। राजनीतिमा चाहिँ जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन फेरि। त्यस कारणले राजनीति भन्ने चिजै त्यस्तो दाउपेचको विषय हो। त्यसमा पनि नेपालमा त राजनीति भनेको जसरी पनि आफू सत्तामा जाने र आफ्ना भाइ भतिजा चट्टाबट्टा स्वास्नी छोराछोरीलाई सांसद मन्त्री बनाउने नै राजनीति हो भनेर बुझेका छन् यहाँका मान्छेले चाहिँ। अब यस्ता अबुझहरूको अगाडि त यस्तो कुराको के अर्थ हुन्छ? केही पनि अर्थ हुँदैन।
त नेपालको वामपन्थी आन्दोलन विगतमा टुटफुटबाट एकताभन्दा बढी त्यसको जुन मूल प्रवृत्ति थियो, अब यसले एकताबाट ठुला दुई पार्टी चाहिँ एकता भएर अगाडि बढ्दा यसलाई केही सकारात्मक सङ्केतका रूपमा लिन सकिन्छ?
होइन, गरेको खण्डमा यहाँ गरिएन नि त। जहिले पनि एकता भनियो होइन, राप्रपाले पनि एकता भन्यो फेरि फुट्यो, माओवादीले पनि एकता गरेर जनयुद्ध गर्यो फेरि फुट्यो, फुटेका भँडुवाहरू फेरि फर्केर आए, फेरि उनीहरू पनि भाले पल्टिँदैछन् अहिले यहाँ। अब सबै पार्टीमा यही नै छ, फेरि कम्युनिस्ट पार्टीहरूमा अझ बढी छ। त यो त हुँदै आयो नि इतिहासमा। अब फेरि हुँदैन भन्नेको सुनिश्चितता त यिनको विगतको आधारमा त केही पनि भन्न सकिएन। आघातलाई एउटा सपना देखाउन सकिने भयो, तर विगत राम्रो छैन यिनीहरूको। त्यो सन्दर्भमा भनेको कि यदि उनीहरूले परिणाम दिए भने फेरि हामीले कसम खाएको पनि होइन, यिनीहरू खराबै हुन् गलतै हुन् भन्ने कसम त हामीले कहीँ खाएको छैन। तर राम्रो गर्दै गए भने
भनेको तपाईँको विचारमा चाहिँ अहिले नै हामी उत्साहित हुनुपर्ने अवस्था चाहिँ होइन।
एकदमै छैन, त्यो बिल्कुलै छैन त्यस्तो। किनभने अहिले पनि पार्टी एकता त भइरहेको छैन, किनभने फुकी फुकी यिनीहरूले कदम चालिरहेछन्। किन यो मूलत पदीय व्यवस्थापनको कुरा हो। अब अहिले प्रचण्ड र केपी ओलीको चाहिँ भयो कि जस्तो देखिन्छ, तर फेरि भोलि कहाँको कहाँ कुरा पुग्ला। पदको सुनिश्चितता नहुने बित्तिकै यिनीहरूले देन दिएर तोडिहाल्छन् पार्टीलाई। क्याबिनेट भने जस्तो भएन त पार्टी तोड्छन् भने, अनि यत्रो बागडोर लिने पार्टीको बागडोर लिने कुरा सुनिश्चितता भएन भने यिनीहरूको एक फिटिक पनि अगाडि जाँदैन। अनि फेरि हामी त फेरि हावा हुन्छौँ, त्यस्तो हावा बोल्दा किन हिँड्ने भन्ने कुरा हो।
यसलाई अलि विस्तारमा भन्दा अहिले जुन पदीय व्यवस्थापन नै अब एकताको मुख्य जड जस्तो बनेको छ, त्यसमा अब अध्यक्षको रूपमा आलो पालो अध्यक्षता गर्ने त्यो विषय टुङ्गिएपछि त्यसभन्दा तलको विषयमा विवाद हुन सक्छ, किनभने शीर्ष नेताहरू दुवैतिर छन्। अझै बढी त एमालेमा पार्टीको पूर्व प्रमुख प्रधानमन्त्री भइसकेका पात्रहरू छन्। भनेको तपाईँले त्यसलाई सङ्केत गर्न खोज्नुभयो।
होइन, त्यो पनि विषय भयो। तर यहाँ के भने म के पाउँछु त्यसपछि अरू कुरा हुन्छ भन्ने छ। म राष्ट्रपति पाउँछु भने म चुप लाग्छु, जस्तो विद्या भण्डारीले नै भन्यो नि होइन, त्यस्तै हो भनेदेखि त म फेरि फर्केर सक्रिय राजनीतिमा आउँछु, राष्ट्रपतिले पाउने सबै सुविधा परित्याग गर्छु भनिन्। यसको मतलब कि मलाई राष्ट्रपतिमा बरकरार राख, होइन भने म तिम्रो राजनीतिमा हस्तक्षेप गर्न आउँछु भनेको यही हो।
अब नन्दकिशोर पुनको पनि यही कुरा हो। उपराष्ट्रपति 2 वर्ष खाए, जङ्गलमा लड्दै गरेको एउटा गुरिल्ला 2 वर्ष राष्ट्रपतिको शान शौकत भोगिसकेपछि जीवनले अर्कै अनुभूति पायो त्यहाँ त। तर 2 वर्षमै त्यहाँबाट बाहिरिनु पऱ्यो भने त फेरि सुक्खा भयो जिन्दगी त। मान्दैन नि नेपाली, जो एउटा गरिबीबाट आएको नेतृत्व छ, यसले त यस्तो कुरा कहिले पनि मान्दैन। पटक पटक 25 चोटि मन्त्री प्रधानमन्त्री हुँदाखेरि त यिनलाई चित्त बुझ्दैन। जीवनभर अब प्रचण्डले नेतृत्व गरेको 30 वर्ष भइसक्यो, चित्त बुझेको छैन। अब यिनै पनि भनौँ न होइन, अब यिनैलाई पनि ओलीहरूलाई पनि स्वयं यो
अझै देशको लागि केही गर्नु छ भन्ने होला नि त।
होइन, त्यहाँ बसेर मात्रै, त्यहाँ बसेर गरिँदैन भन्ने कुरा त प्रुफ भयो त। अब कसले के गर्यो त यो देशमा? कसैले पनि केही गरेन, त्यो त प्रुफ भयो। यस्तो अवस्थामा त कोही गर्न सक्छ कि? चिनमा एउटा उखान छ, तिमी कुनै पनि कुरा गर्न सक्दैनौ भने त्यो अर्को पिँढीलाई छोडिदेऊ भन्ने छ, वा अर्कोले पो केही कुरा गर्छ कि, त्यो सम्भावना पनि त छ नि। तर मै हुनुपर्छ भन्ने छ यहाँ होइन। आजसम्म मन्त्री हुन्छ, भोलि राजदूत भएर जान्छ, आज मन्त्री हुन्छ, भोलि महान्यायाधिवक्ता हुन्छ, भोलि यिनीहरू चाहिँ साधारण आरआर क्याम्पसको क्याम्पस चाहिँ हुने हुन् कि फेरि पद छोड्नुहुन्न भन्ने यिनको बुझाइ छ। यो जबसम्म यो चिजलाई बुझिँदैन तबसम्म नेपालको राजनीतिलाई पनि बुझिँदैन, समाजलाई रूपान्तरण पनि गर्न सकिँदैन। यस्ता घटनाले त्यस्तो महत्त्व पनि त्यस्तो बेलामा राख्दैन भन्नु खोजेको त्यो
त्यसको अर्थ चाहिँ अहिले जुन पहिलो नेतृत्व छ त्यसले विश्राम लिएर नयाँ पुस्तालाई अवसर दिनुपर्थ्यो भन्ने सङ्केत हो कि त्यो पनि उस्तै छ?
होइन। त्यो झन् खराब छ त्यसरी हेर्दा त। किनभने तपाईँ विद्यार्थी युनियनहरू हेर्नुहोस् न, नेपालमा सबभन्दा बढी भ्रष्टाचार आज विद्यार्थी युनियनमा छ। त्यही कारण 12 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन। एकचोटि विद्यार्थी युनियनको प्रेसिडेन्ट भइयो भनेदेखि पुरै 5 करोडको व्यवस्थापन हुन्छ भन्ने छ त्यहाँभित्र। कार चढेर हिँड्छ त्यो। यस्तो मोबाइल लाख लाख रुपियाँ पर्ने मोबाइलहरू 3टा गोजीमा हालेर हिँड्छ। जब हामी जुन म पनि लिडरसिपमा थिएँ विद्यार्थीकालमा, त्यति बेला हामीले चाहिँ एउटा समोसा खाने कुरा त्यो हाम्रो कल्पनामा आउँदैन थियो। बिहान भात खायो, बेलुका भात खायो, सुत्यो, त्यो हुन्थ्यो। अहिले तपाईँको अखिलको अध्यक्ष रिटायर होइन कि अखिलको अध्यक्ष हुँदा हुँदै नवीना लामा एमपी भइसकिन्। अब भोलि मन्त्री दिएन भने म पार्टी छोड्छु भनिदिन्छन्। यसरी सबैलाई अवसरवादी र उपभोक्तावादी बनाइदियो, युवाहरूलाई झन् बढी भ्रष्टीकरण गरिदियो। राजनीति भनेको किनभने जोसँग साधन स्रोत भयो त्यसको मात्रै राजनीति सस्टेन गर्यो, जोसँग भएन त्यसको राजनीति त्यो देखिरहेछ नि उसले, ए यो पो कायदा रहेछ भनेर। जसले हाइफाई गर्यो, जसले कार्यकर्तालाई लिफ्ट दिन सक्यो, जसले खुवाउन प्याउन सक्यो, त्यसको मात्रै राजनीति टिकेको देख्यो उसले, आफ्नै आँखाले देख्यो उसले। जस्तो मोहन चन्द्र अधिकारीहरू फुटपाथमा पुगे नि त, गगन थापाहरू आकाशमा पुगे, भीमबहादुर तामाङले मागेर हिँड्नु पऱ्यो, रामहरि जोशी खान नपाएर मरे, जगन्नाथ आचार्य खान नपाएर मरे, देख्यो नि त। त्यसपछि मान्छेलाई के लाग्यो भने ए स्रोत साधन त हत्याउनु पर्ने रहेछ, नत्र केही नहुँदो रहेछ भन्ने भएपछि युवाजन चाहिँ गलत बाटोतिर गइदियो। मैले भन्न खोजेको चाहिँ के हो भने केही आधार बनाऊ न, जस्तो 2 टर्म
तपाईँकै कुरा अनुसार समस्या चाहिँ के हो? तपाईँले अब एउटा जनताको जनमत लिएर एउटा अहिले त केपी ओली प्रचण्ड वाम एकता गर्छौँ भन्ने घोषणा गरेर चुनावमा गए, त्यो ठुलो जनमत झन्डै अब संसदमा 2/3 हाराहारीमा मत छ। अब त्यसरी आएको त्यो लिडरसिपलाई पनि नस्वीकार्ने, त्यसपछिका अरू विकल्प हुन्छन् कि भन्ने ती पनि सक्दैन र नयाँ पुस्ता पनि सक्दैनन् भन्ने कुराले के सङ्केत गर्छ?
होइन, वास्तविकता मैले त चित्रण गरिदिने हो। तपाईँको उमेरको युवाले आज एउटा जब पाउँदैन नेपालमा। मैले एउटा अवसर गलत आशय गलत माध्यम अपनाइनँ भने मैले एउटा अवसर पाउँदिनँ यो देशमा। पार्टीभित्र पनि फुकी फुकी वरीयता कायम गर्ने र त्यो वरीयताको आधारमा कसलाई ल्याउँदा प्लस हुन्छ, कसलाई पठाउँदा माइनस हुन्छ भन्ने हेरी हेरिकन पार्टी एकता अथवा नेतृत्वको संरचना अथवा पदीय व्यवस्थापनहरू गर्ने होइन, पोजिसनल लहरू बनाउने। जस्तो हाउस हुँदासम्म संसदीय राष्ट्रसभाको संसदीय पद्धति एकल सङ्क्रमणीय हुने कि बहुमतीय हुने भन्ने कुरा भन्ने सम्बन्धी विधेयक पारित नगर्ने, जब हाउस विघटन हुन्छ तुरुन्त अध्यादेशको बाटो राष्ट्रपति कहाँ जाने, 3 जनाको सिफारिस अर्को सरकारले दियो भनेदेखि राष्ट्रपतिले रोकेर राख्ने, यो सरकारले दियो भने 24 घन्टामा त्यसलाई चाहिँ जारी गरिदिने राजनीति गर्ने कायदा यो ठिक छैन म भनिरहेको छु। जनमत लिएर आउलान्, जनमत कसरी को को विजयी भएर आउँछन् को को हार्छन् भन्ने कुरा पनि नदेखेको कुरा छ र देखेकै त कुरा छ। रामचन्द्र पौडेलले भनेको थियो अस्ति नै, जसरी चाहिँ जे जसो गरेर पनि निर्वाचित भएर आउने जुन विधि हामीले अवलम्बन गरेका छौँ यसलाई पनि पुनर्विचार गर्नुपर्छ भनेको छ उनले।
त्यस कारणले अभिमत थर्ड वर्ल्ड कन्ट्रीमा अभिमत नै निर्णायक हुन्छ भन्ने कुरा पनि देखिँदैन। अभिमत एउटा कुरा हो, तर अहिलेको चाहिँ हाम्रो डिबेट के हो भने त्यो अभिमतलाई आकाङ्क्षा अनुसार, जस्तो प्रचण्डले नै भनेको थिए नि त अस्ति, यो एकता के हुने कसो भन्ने कुरामा चितवन गरेर के भन्यो भने देश र जनतालाई आवश्यक हो भने म बाँकटे हान्दिनँ पनि बेर गर्दिनँ भनेको थिएँ।
अघिल्लो पटक दोस्रो पटक जाँदाखेरि फेरि अब 5 वर्ष केपी ओली हो भनेर बोल्नुभयो फेरि
त्यो त तेस्रो छ। त्यसपछि के भने दोस्रो पछि म पनि कुनै पनि ढिलो चाँडो प्रधानमन्त्री हुन्छु भने दोस्रोचोटि
अघिल्लो पटक।
सुरुमा अघि मैले भनेको भने दोस्रोमा त्यो भने तेस्रोमा चाहिँ केपी ओली नै 5 वर्षको लागि प्रधानमन्त्री हुन् भने। अब यसमा कायम रहन्छन् त प्रचण्ड? रेकर्ड गरी तपाईँको टिभीमा यो रेकर्ड गरिराखौँ न, कायम रहन्छन् त प्रचण्ड त्यसमा? के साँच्चै 5 वर्ष प्रचण्ड पदभन्दा बाहिर रहन सक्छन् त? यदि रहे भने we salute him. हो रहेछ कामरेड, तपाईँले भने अनुसारै गर्नुभयो, you did good जब हामी भन्छौँ फेरि। तर अहिले चाहिँ यहाँभन्दा उता जे उनीहरूले गरिरहेछ त्यो आधारमा हामी निष्कर्षमा आउन सक्दैनौँ। We can't salute it, हेर्न चाहन्छौँ हामी।
खैर हामी यो कुराकानी फेरि जारी राख्नेछौँ। हामीसँग राजनैतिक विश्लेषक प्राध्यापक डा. सुरेन्द्र केसी हुनुहुन्छ। केही समयको विश्रामपछि पुनः आउनेछौँ। पुनः स्वागत छ। आज हामीले प्राध्यापक डा. सुरेन्द्र केसीसँग कुराकानी गरिरहेका छौँ। मूलतः वाम एकता र वाम सरकार कसरी अगाडि बढ्ला भन्ने विषयमा केन्द्रित भएर पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यसको जुन एकताको विषयमा सैद्धान्तिक, वैचारिक, साङ्गठनिकदेखि सरकारको भागबण्डाका विषयमा जुन छलफल चलिरहेछ, यसप्रति तपाईँको के टिप्पणी छ?
अब यसको चाहिँ त्यो चाहिँ स्वाभाविकै हो, तर अब जो विलम्बता भयो, हानथापहरू भए इत्यादि भयो भने चाहिँ त्यो फेरि मिलेन। पदीय व्यवस्थापन विलम्ब, यसले जस्तो भनौँ न पहिलो चरणमै 2 सदस्यीय सरकार बनाइयो, त्यो मेसेजै रङ गयो।
भनेको यो विलम्ब हुनुको पछाडि चाहिँ
त्यसपछि आज के भएर हिजो बुधबार भन्थे होइन त
आजसम्म हुने भन्ने छ,
भन्ने थियो होइन त। अब हिजै पनि हुन्छ कतिले भन्थे, जस्तो मानिलियो आज पनि भएन भने फेरि अब त्यसको चाहिँ नेतृत्व कसले गरेर जाने, कुन विभाग मन्त्रालय हुने, यो कुरा त पुरानै हो नि त, हामीले अस्वीकार गरेको कुरा हो यो। फेरि यो दोहोरियो भने त हामीलाई त बोझ भयो नि, उनीहरूले यस्तो गर्दैनौँ भनेर चाहिँ अगाडि आइराखेका छन्, यस्तै भइरहेछ। फेरि यसले पनि के देखाउँछ भने उनीहरू नीति निर्माणको कुरामा एक ठाउँमा केन्द्रित छैनन्, खालि स्वार्थको कुरामा मात्रै, र कुन स्वार्थ समूहको त्यहाँ अवसर हुन्छ र कुन स्वार्थ समूह कसरी वञ्चित हुन्छ वा कसरी कसलाई माइनस र वञ्चित गराउनुपर्छ, त्यो खेलले उनीहरूलाई बिगारिराखेको छ। होइन भने चाहिँ राइट म्यान राइट प्लेसको सिद्धान्तको आधारमा सानो क्याबिनेट होइन, यिनीहरूकै संविधानले अहिले त 25 सदस्यीय भन्ने गरेको छ, अझ 20मा आउँछौँ भने जस्तो कुरा गर्दैछन्।
यिनीहरूकै संविधान
हजुर, यिनीहरूले आफै बनाएका संविधान हो नि, यिनीहरूको समस्या के भने आफै बनाउँछन् आफै मान्दैनन् क्या। अनि यो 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 व्यवहारको लागि यो धारा प्रयोग गर्छन्, यो व्यवहारको लागि यो धारा प्रयोग गर्छन्, त्यति मात्रै गर्दैनन्। न्याय परिषदको गठन गर्नु पर्यो भनेदेखि जारी संविधानको कुरा गर्छन्, सरकार मन्त्रीको सङ्ख्याको कुरा गर्नु पर्यो भने पुरानो संविधानलाई टेक्छन्, यस्तो गर्छन् नि तिनीहरू।
भनेको आफू अनुकूल व्याख्या गर्ने।
यस, जस्तो अघि मैले भने नि, अनुकूल पोजिसनल एउटा ध्येयबाट चाहिँ कानुन र संविधानको धारा निर्माण गर्छन् क्या यिनीहरू। अब यो प्रवृत्तिले गर्दाखेरि यिनीहरूलाई काहीँ पनि पुग्न दिइराखेको छैन र यिनीहरूको विश्वसनीयता चाहिँ खस्किरहेको स्थिति भएकोले हामीले यसरी बोल्नु परिरहेछ। होइन भने त 5 वर्षको लागि प्रचण्ड चाहिँ के भने म्यान्डेट लिएर आइराखेको शक्ति छ, उनीहरूले सुशासन र गन्तव्यको कुरा गरिराखेका छन्। हामीले यसमा आपत्ति मान्नुपर्ने कुरा के छ र? आपत्ति मान्नुपर्ने कुरा कहाँ र के छ भनेदेखि यो कुरालाई उनीहरूले राजनीतिक बजारमा मात्रै ल्याइराखेका छन् र त्यो बजारलाई आफ्नो पक्षमा तान्नको लागि मात्रै यो गरिराखेका छन् भन्ने शङ्का हामीभित्र छ। किन यिनीहरूको अभ्यास यस्तो रह्यो हिजो। अब ब्रेक गर्नु, उनीहरूले ब्रेक थ्रु भन्छन्, साँच्चै ब्रेक थ्रु गरौँ, ब्रेक थ्रु भयो भने ब्रेक थ्रु
यसअघि एमाले पनि माओवादी पनि सरकारको नेतृत्व गरेका, लामो समय सरकारमा गएकै पार्टीहरू हुन्। अब प्रधानमन्त्री हुने पनि अब एमालेका पनि भए, माओवादीका पनि भए, त्यो उनीहरूको त परीक्षणको विषय रहेन। अब यसपछि उनीहरूले जुन प्रतिबद्धता व्यक्त गरेका छन् चुनावी घोषणा लगतकै सिलसिलामा एकता गर्ने, स्थिर सरकार दिने, विकास समृद्धि दिने भन्ने कुरा, यसमा टिक्न सक्लान् नसक्लान्?
होइन, टिक्न गाह्रो छ र चुनौतीपूर्ण छ, किनभने हामी अर्कै भूगोलभित्र बसिराखेका छौँ। हाम्रो जे जियो पोलिटिक्स छ, यो जियो पोलिटिक्समा प्रोपोगेन्डाको पोलिटिक्सले काम गर्दैन, ग्राउन्ड रियालिटी मात्रै काम गर्छ। जस्तो अहिले चाहिँ ट्याङ्करको कुरा आएर आज मात्रै म बिहान सुनिरहेको थिएँ, नेपाली उद्यमीहरूले लगानी गरेका पेट्रोलियम ट्याङ्करहरू अलरेडी यिनीहरूले तयार पारिसकेको रहेछ। तर त्यो किन भारतीय ट्याङ्करहरूको डोमिनेसन रहेछ यहाँको पेट्रोलियममा, उसले त्यो कुरा मानिराखेको छैन र मान्दैन। त्यो अगाडि बढ्दै बढ्दै चाहिँ नाकाबन्दीसम्म पुग्छ। अब यिनीहरू अपरिपक्व के छन् भनेदेखि प्रदेश नम्बर 6 ले हिजो के भन्यो भने हामी भारतीय तरकारीलाई चाहिँ नेपाली बजारमा प्रवेश गर्न दिँदैनौँ, अनि उसले आवागमनै रोकिदियो भनेदेखि पारी फेरि हामी प्रोपेगेन्डाबाट चल्ने जियोपोलिटिक्समा छैनौँ, हामी नीतिबाट चल्ने बाध्यात्मक अवस्थामा छौँ। किनभने भूगोल र छिमेकीलाई परिवर्तन गर्न सकिँदैन, पार्टी बदल्न सकिन्छ, गठबन्धन तोड्न जोड्न सकिन्छ, तर भूगोल र छिमेकी बदल्न सकिँदैन। त्यो रियालिटीलाई बुझिदिनुपर्छ यिनीहरूले। तर यिनीहरू त्यो बुझ्नेपट्टि छैनन्, किनभने खालि यिनीहरूलाई आवेग र संवेगमा मात्रै काम गर्ने बानी छ। म मन्त्री प्रधानमन्त्री हुनुपर्छ, मेरा श्रीमतीहरू चाहिँ सांसद हुनुपर्छ, मेरा सम्धिहरू राजदूत हुनुपर्छ, भूकम्प पुनर्निर्धारण निर्माण आयोगको के भन्छ त्यसलाई डाइरेक्टर कि के भन्छ त्यो हुनुपर्छ, सिओ हुनैपर्छ।
सीईओ।
तर त्यहाँ बसुन्जेल त्यहाँको कमिसन सोर्नुपर्छ, अनि त्यहाँ 5 करोड भएपछि चुनाव लिएर चाहिँ पोको पैसाको बोकेर प्युठानमा जानुपर्छ फेरि चुनाव लड्न, हार्यो भने फेरि राजदूत भएर भारत जानुपर्छ। यस्तो धन्दा तरिकाले कुनै राजनीति हुन्छ संसारको? मूर्ख सम्झायो 21औं शताब्दीको नेपालीलाई। हामी पनि केही कुरा बुझ्न थाल्ने भएको छौँ त। अब हो यो कुरामा जबसम्म उनीहरूले ग्यारेन्टी गर्दैनन् हाम्रो आवाज यही हुन्छ। अब गरे ग्यारेन्टी भने हामी पनि त उनकै कार्यकर्ता हौँ, टाढाको मान्छे त होइनौँ।
अब एकातिर चाहिँ कम्युनिस्ट पार्टीको सरकार शासन आयो भने अघि पनि अलिकति चर्चा भयो, सबै प्रकारका शोषणको अन्त्य हुन्छ, सर्वहारा वर्ग श्रमजीवी वर्गको पक्षमा शासन जान चल्छ भने, अब अर्कोतर्फ भन्दाखेरिमा चाहिँ अधिनायकवाद आउँछ भनेर पनि भने, अब कसरी अगाडि बढ्ला त यो?
होइन, यो त अब उनीहरूले जस्तो भनौँ उनीहरू 5 वर्षको लागि आएका हुन्। विधिको शासन र आवधिक निर्वाचनको कुरालाई अब कसैले पनि इग्नोर गर्न सकिँदैन। यो संवैधानिक परिपाटीभित्र आएको शक्तिहरू हो। यसलाई त्यसरी व्याख्या गर्नु उनीहरूको दुराशय थियो र उनीहरू आफै बरु त्यस्ता थिए। उनीहरूले आफै भनौँ न एकल सङ्क्रमणीय कि बहुमतीय भन्ने कुरामा त्यो बहुमती नै थियो भन्ने छ। यद्यपि संविधानको धारामा त्यो छैन। राष्ट्रसभाको चाहिँ राष्ट्रिय सभाको चाहिँ पुरा नभइकन चाहिँ प्रतिनिधि सभाको नतिजा दिइँदैन भनियो। सरकार गठनमा विलम्बता आयो, सारा कुराहरू आए, बरु चाहिँ एकदलीयता त त्यहाँ देखियो। अब भोलिको यही वाम सरकारले चाहिँ अर्को 9 महिना यस्तै अनेक किसिमको अडङ्गाहरू डालेर सत्ता हस्तान्तरण गर्नमा विलम्ब गर्यो भने अब गर्न पाइन्छ कि पाइँदैन त? यसले त पाइन्छ भन्ने देखायो, नजिर त त्यो स्थापित भयो। त्यसकारण संसदीय व्यवस्था भनेको जहिले पनि संविधानको धारा इत्यादिले चल्ने होइन। यो भनेको चाहिँ नैतिकता, आचार र विचार, मूल्य मान्यताले चल्ने व्यवस्था हो। यो व्यवस्थामा त्यो कुरा चाहिँ गरिएन भनेदेखि यो व्यवस्था परिपक्व हुन सक्दैन। हामी कहाँ यो व्यवस्था परिपक्व नहुने कारणै यही हो। जस्तो 15 दिन अगाडि युकेमा एउटा घटना घट्यो, त्यहाँको सञ्चार मन्त्री चाहिँ हाउसमा 2 मिनट ढिलो आयो, खालि 2 मिनट। यहाँ त 2 घन्टा 4 घन्टासम्म ढिलो आउँछन् र आज आउन सक्नु भएन गिरिजा बाबु भनिदिन्छन् यहाँ त। तर तिनले आएर हाउसमा आएर के भन्दै भनेदेखि 2 मिनट म ढिलो भएँ, लामो बोले, आचार यस्तो हामीले निर्माण गर्नुपर्छ आदर्श, तपाईँलाई 2 मिनट मैले बेसी कुराएँ, म आफ्नो पदबाट राजीनामा दिँदैछु भने, एन्ड he resigns. संसदीय व्यवस्था भनेको चाहिँ त्यसरी चल्ने व्यवस्था हो। यहाँ त चाहिँ ढिपीबाट, आग्रहबाट अनि आफ्नो अनुकूल संविधान संशोधन गर्ने वा नगर्नेबाट आफू भयो भने एउटा व्याख्या, अर्को भयो भने अर्को व्याख्या, भोलि सरकार छोडिने। अस्ति त मैले यहाँ चाहिँ के पनि सुने भने यहाँ शेरबहादुर देउवा चाहिँ राजीनामाको लागि वक्तव्य पढिरहेछन्, उनको सूचना मन्त्री चाहिँ काभ्रेमा एउटा कार्यक्रममा रिबन काटिरहेको थिए अरे। यो चाहिँ नेपालको राजनीतिक व्यवस्थापनको समस्या हो। यसले हामीलाई कहीँ जान दिइरहेको छैन र यो दोहोरिँदैन भन्ने कुरामा हामी सुनिश्चित हुन।
यसपछिको दिन कतिको सहज छ? किनभने हामी पहिलोपटक सङ्घीयताको अभ्यास गरेर तल प्रान्तीय सरकारहरू बनेका छन्, त्यो खर्च व्यवस्थापनदेखि लिएर धेरै चुनौतीहरू छ। माथि अब यति धेरै सांसद 884 जना त सांसदहरू छन्, खर्च व्यवस्थापनदेखि अबको दिनहरू कति सहज होला, के होला?
अब त्यो हिसाबले त चुनौतीपूर्ण तथ्याङ्कहरूले नै भनिराखेका छन्, किनभने पूर्वाधारमा मात्रै चाहिँ यो अवधिमा 15 खरब रुपियाँ चाहिन्छ भन्ने छ। राजस्वबाट हाम्रो चाहिँ 9 खरबको आय असुली हुने, त्यसमा पनि अनुमान अनुसारको असुली भइराखेको छैन भन्ने छ। टोटल 12 खरबको बजेट हो हाम्रो देशको, त्यसको 35 भन्दा बढी चाहिँ विदेशी स्रोतबाट चाहिँ हामी आपूर्ति गर्छौँ। अब पुँजीगत खर्च गर्ने हाम्रो चाहिँ अभ्यासै छैन। अहिले 7 महिना बितिसक्यो, 17% मात्रै पुँजीगत खर्च भइराखेको छ। सञ्चालन खर्च यति बढेर गएको छ कि हामी 64 सदस्यीय क्याबिनेट बनाउँछौँ, 25 सदस्य त खानेपानीको सञ्चालक समिति बनाउँछौँ हामी।
यो चुनौतीको अब तपाईँ यहाँ अहिले तल गएर शासन सङ्घीयताको पूर्वाधारको सन्दर्भ हेर्नुहुन्छ भनेदेखि मुख्य मन्त्री चाहिँ होटलमा कोठा लिएर बसिराखेको भन्ने छ। काठमाडौँ केन्द्रमा व्यवस्थापिकाको हाउस छैन, भाडामा लिएर बसिरहनु परेको छ। अहिलेकै प्रहरी र निजामती सञ्चालनलाई चाहिँ हामीले खर्च समयमा दिन सकिरहेका छैनौँ। त्यत्रै संरचना चाहिँ स्थानीय अब सभामुख बन्ने भयो, उपसभामुख बन्नुभयो, मुख्यमन्त्री बन्ने भयो, राज्यपाल बन्ने भयो, ती जम्मै केन्द्रीय संरचनाका स्थानीय रूप त हुन्। अब तपाईँ गाडी नै 800-900 गाडी चाहिन्छ भन्ने छ। अब काठमाडौँ चाहिँ 1.5 लाख गाडीको सडक क्षमता भएको ठाउँ हो, 13 लाख गाडी त अहिले नै छन् काठमाडौँमै। अब एकैचोटि 800 गाडी थप्यो भने के हुन्छ होला? फेरि तल वडा अध्यक्षले तपाईँ देख्नु भएन कता हो यो रौतहटतिर चाहिँ डिपुटी मेयरले गाडी चढ्न पाएन भनेर माइनोट च्यात्यो भन्दै थिए। मेयरले गाडी चढ्ने, मैले किन नचढ्ने, यो भन्ने भइराखेको छ। हरेक वडा अध्यक्षले मोटरसाइकल किनिसकेका छन्। काठमाडौँको फोहोर तपाईँ देखिरहनु भएको छ, बागमतीको रोदन तपाईँ सुनिरहनु भएको छ। अनि चुनौती छैन भन्ने कुरा त कसैले मैले भन्यो भने पत्याउँदैन मान्छेले। चुनौती नै चुनौतीको बिचमा हामी छौँ।
यसलाई व्यवस्थापन कसरी गर्नुपर्छ यो अबको सरकारले?
अनि यसको लागि त उसले के गर्नु पर्यो भनेदेखि सानो सरकार बनाउनु पर्यो, मितव्ययी हुनु पर्यो। र जस्तो अहिले भनौँ न शेरबहादुर के पनि भ्रमणमा मात्रै 14 करोड रुपियाँ गयो भन्ने तथ्याङ्क हिजो आइराखेको थियो। यो विधिबाट यिनीहरू खर्च गर्छन्। यिनीहरूको जीवनको लक्ष्य नै विदेश भ्रमण भन्ने छ। लाजघिन भन्ने कसैलाई पनि लाग्दैन। एमालेको विभाजन विदेश भ्रमणको प्रकरणबाट सुरु भएको थियो। अमेरिका 10 जना जाने कोटा आयो, को पठाउने भन्नेमा लुछाचुँडी भयो, आखिर पार्टी विभाजित भयो। अब अहिले एकताको कुरा हामीलाई घोटेर पिलाउँदैछन्, हामी पत्याउँदैनौँ नि यो कुरा। सानो कुरा कहिलेकाहीँ मुद्दाले विभाजन पनि अपरिहार्य हुन्छ, त्यो कुरा म मान्छु। कहिलेकाहीँ विविध सङ्घीयताले गर्दाखेरि मुलुक युद्धमा पनि जान्छ, त्यो पनि मान्छौँ। तर अपरिपक्वताले देश अप्ठ्यारोमा गयो, अपरिपक्वताले साधन स्रोतहरू कमी भए, अपरिपक्वताले पाउनु पर्ने साधन स्रोत पाएन, पाउनु पर्ने माथि नपाउनु पर्ने माथि उफ्रिने थुप्रिने भयो भने त्यो कुरालाई हामी सहज भन्न सक्दैनौँ नि। अब काठमाडौँ उपत्यकामा पानी 28 करोड लिटर पानी पर डेले पुग्दैन हामीलाई भन्ने छ, 11 करोड लिटर पानी उत्पादन हुँदैन। यहाँ मैले 7 दिन भयो नुहाएको छुइनँ। 2057 सालदेखि मेरोमा धारोमा पानी आउँदैन, तर म न्यूनतम शुल्क तिरिरहेको हुन्छु। तिर्दिनँ यो भनेर त्यसो भने तिमीले मेलम्चीको पानी पनि खान पाउँदैन भन्छ। मेलम्चीको सपना देखेर हामीले निदाउनु परेको छ काठमाडौँमा। राइट मेन राइट प्लेस पटक्कै छैन। गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिन्छन्, 8 क्लासलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्। अनि कहाँबाट परिणाम आउँछ त यहाँ? कार्पेट र गार्मेन्ट मात्रै हाम्रो 6 लाखको चाहिँ रोजगारी थियो। आज 70 लाख युवाहरू विश्वभरि चाहिँ जोखिमको काममा फँसेका छन्। दिदीबहिनीहरू बजारमा धकेलिए। हामी यहाँ मन्त्रीको पदको लागि आकाङ्क्षी भएर छाती पिटेर हिँडिरहेका छौँ, भन्छौँ कम्युनिस्ट पार्टी हौँ। हौँ कम्युनिस्ट पार्टी, त्यही नीति र मुद्दा लिएर हिँड्छ कम्युनिस्ट पार्टीले। संसारका कम्युनिस्ट पार्टी त्यसरी नै हिँडेका हुन्। यो कुरालाई जबसम्म हामीले व्यवस्थापन गर्दैनौँ र ठिक ठाउँमा ल्याउँदैनौँ, नेपालको राजनीति भनेकोतिर जाँदैन। यसलाई भनेकोतिर लैजाउँ भन्ने ध्येय हो हाम्रो।
हस्, समय र विचारलाई धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक प्राध्यापक डा. सुरेन्द्र केसी। आज हामीले वाम एकता र सरकारका चुनौतीहरूको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।